अहिले इण्डिया दुईटा मुद्दामा निकै अशान्त छ। एउटा किसान आन्दोलन सुरु भएको छ र केही दिन अगाडि लद्दाख बन्दको आयोजना गरिएको थियो र लाखौँ मान्छे, इतिहासमा पहिलो प्रदर्शन भनिएको छ त्यो लद्दाखको, त्यति विशाल विरोध प्रदर्शन कहिले पनि भएको थिएन, जसमा हिजोसम्म वैमनस्यतापूर्ण सम्बन्ध राखेका मुस्लिमहरू, भोटियाहरू, बुद्धिस्टहरू सबै एकजुट भएर बीजेपी सत्ताको विरुद्धमा लद्दाखमा प्रदर्शन गरेका छन् लाखौँको सङ्ख्यामा। यी दुईटा घटनाहरू इण्डियाको चुनावको पूर्व सन्ध्यामा भइरहेका छन्। किसान आन्दोलन अहिलेको नयाँ विषय होइन। यो 2-3 वर्ष अगाडिदेखि किसानहरूले आफ्ना मागहरू अथवा किसानहरूलाई राज्यले जो त्योभन्दा पहिले जुन सहुलियत दिँदै आएको थियो त्यसमा कटौतीको निर्णय गरिसकेपछि किसानहरू आन्दोलित छन् र अहिले विशेष गरिकन किसानहरूका दुईटा मुद्दा छन्। एउटा अनुदान दिनुपर्ने, राज्यले अनुदान दिनुपर्ने किसानहरूलाई, दोस्रो चाहिँ किसानहरूको जो ऋण छ त्यो मिनाह गर्नुपर्ने। यो दुईटा मुद्दामा किसानहरू फेरि जुर्मुराएका छन्। अहिले हरियाणा र पन्जाब बीचको जो बोर्डर सिमाना हो अशान्त छ, बाटो अवरुद्ध भएको छ, उनीहरू दिल्ली आउन खोजिरहेका छन्, राज्यले रोकिरहेको छ र ड्रोनबाट चाहिँ तपाईँको अश्रु ग्यास प्रहार गरिरहेको छ। सूचना सङ्कलन गर्ने, अब को को मान्छे छन् भनी जानकारी लिने र माथिबाट आक्रमण गर्ने काम चाहिँ बीजेपीको सत्ताले गरिरहेको छ र आन्दोलन हिंसक हुँदै गएको छ र पुलिसहरूको निकै कठोर प्रतिवाद गरिरहेका छन् किसानहरूले, मुठभेड बढ्दै गएको छ। अब यो घटना बडो दिलचस्प छ, एकदम चाहिँ चाखलाग्दो छ। चाखलाग्दो के कुरामा छ भन्छ भने अहिलेका शिखण्डीहरू, धर्मको खोल ओढेका, हिन्दुत्वको खोल ओढेका शिखण्डीहरूले आफ्नो शासनलाई रामराज्य भनी व्याख्या गरिरहेका छन्। यस्तो राम्रो शासन काहीँ पनि थिएन भनी व्याख्या गरिरहेका छन्। तर जो लडाइँ आन्दोलन सुरु भएको छ त्यो माफियाहरूको अत्याचारका विरुद्धमा सुरु भएको छ। लद्दाखको घटना पनि त्यहीँ जोडिएको छ र किसानहरूको आन्दोलन पनि त्यहीँ जोडिएको छ। म पहिले लद्दाखको विषयलाई अलिकति चाहिँ चर्चा गर्न चाहन्छु। 2019, आजभन्दा 4.5 वर्ष अगाडि 19 को अगस्तमा इन्डियन सत्ताले काश्मीरको चाहिँ विशेष दर्जा खोसेको थियो, होइन, एउटा विशेष राज्यको जो दर्जा थियो पहिलेदेखि त्यसलाई खोसेको थियो र काश्मीरलाई दुई भागमा टुक्र्याएर केन्द्र शासित गराएको थियो। एउटा जम्मू काश्मीर, अर्को चाहिँ लद्दाख, दुई भागमा छुट्याएको थियो। अब अहिले लद्दाखका मानिसहरूको भनाइअनुसार त्यो बेला बीजेपीले धेरै आश्वासन दिएको थियो काश्मीरबाट छुट्याउनुको निम्ति र त्यहाँका भोटियाहरूलाई निकै उचालेर प्रयोग गरेको थियो मुस्लिमहरूका विरुद्धमा। उहिले काश्मीरका विरुद्धमा एउटा चाहिँ मनोविज्ञान तयार पारेर लद्दाखका भोटियाहरूलाई जस्तो उनको भाषालाई इन्डियन संविधानको अनुसूची 8 मा सामेल गर्ने, होइन, एउटा सरकारी मान्यता दिने, त्यसपछि स्वयं लद्दाखलाई अनुच्छेद 6 मा राखेर चाहिँ एउटा राज्यको दर्जा दिने, त्यहाँबाट प्रतित्व प्रणाली पनि दिने, दुईवटा चाहिँ विधानसभामा सिट दिने, सबै व्यवस्था गर्ने र त्यसको संरक्षणको निम्ति कदम चाल्ने आश्वासन दिएको थियो। तर ती सबै झुक्क्याउनुको निम्ति भएका थिए। विशेष गरेर काश्मीरबाट छुट्याउने र राज्यको दर्जाबाट विमुख बनाएर लद्दाखलाई लुट्ने योजना अन्तर्गत तिनी सबै षड्यन्त्र भएको अहिले उनीहरूले महसुस गरे। उनले महसुस कुन बेला गरे भन्छ भने एक त उसले पहिले काश्मीरबाट छुट्याउँदाखेरि जो वचन दिएको थियो त्यो कुनै पनि कार्यान्वयन गरेन, त्यो त आफ्नो ठाउँमा छँदैछ, होइन, जस्तो भाषालाई मान्यता अथवा चाहिँ त्यहाँको जनजातीय सरकार भनौँ, जस्तो त्रिपुरा, मेघालय, आसाम, मिजोरमतिर छ जनजातीय सरकारको एउटा चाहिँ मान्यता दिने, त्यहाँका मान्छेहरूलाई चाहिँ राज्यमा चाहिँ एउटा अधिकार सम्पन्न बनाउने देखि लिएर जति पनि उसले आश्वासन दिएको थियो त्यो नगरेको त छँदैछ। अहिले उल्टो के भयो भन्छ भने केन्द्रशासित अथवा उनलाई अधिकारविहीन बनाएर उनलाई राज्यको दर्जाबाट च्युत गरेर अथवा चाहिँ स्थानीय स्तरमा उनले कुनै पनि अधिकार प्रयोग गर्न नसक्ने ठाउँमा ल्याइसकेपछि अहिले लद्दाखमा एउटा खेल सुरु भयो र मोदीलाई सत्तामा उठाउन सहयोग गर्ने कुख्यात इण्डियाका माफियाहरू, होइन, विशेष गरिकन अडानी ग्रुपको नाम आइरहेको छ, लगायत केही ग्रुपहरू माइनिङ गर्ने नाममा अथवा लद्दाखको जो भूमिगत स्रोतहरू सम्पदाहरू छन्, जस्तो त्यहाँ खानी छन्, खनिजहरू छन्, सुन छन्, तामा छन् अथवा चाहिँ हिरा छन्, तेल छ आदि इत्यादि। त्यो उत्खननको निम्ति माफियाहरूको एउटा टिम लद्दाख पुग्यो र चाहिँ त्यहाँ सर्वे सुरु गर्यो, होइन? कहाँ उत्खनन गर्ने ठाउँ ठाउँमा सर्वे सुरु गरिसकेपछि लद्दाखको मान्छे बिच्कियो र त्यो काश्मीरको विशेष दर्जा खोस्नुका पछाडि र लद्दाखलाई यो यो दिन्छौँ भनेर आश्वासन दिएर काश्मीरसँग छुट्याउनुका पछाडि बीजेपीको माफिया राज्यको नियत के थियो भन्ने कुरा लद्दाखका मानिसहरूले अहिले बुझे र अभूतपूर्व प्रदर्शन भयो। 3 तारिकका दिन लद्दाख बन्दको आयोजना पनि गरियो र यही फरवरी 19 तारिकको दिन केन्द्र सरकारसँग उनीहरूको वार्ताको कुरा छ र उनीहरूले अहिले चारवटा माग राखेका छन्। लद्दाखका मानिसहरूले चारवटा माग राखेका छन्। हामीले कुनै पनि हालतमा हाम्रो भूमि उत्खनन गर्न दिँदैनौँ, होइन? जसरी माफियाहरूले उनले भनेका छन्, भाषणमै भनेका छन्, जसरी हिमाचल र उत्तराखण्डलाई उनीहरूले बर्बाद पारे, हिमाचल र उत्तराखण्डको पहाडलाई मरुभूमिमा परिणत गरे, लुटे, चुसे, दोहन गरे र बर्बाद पारे, पर्यावरण बर्बाद पारे, लद्दाखलाई त्यही गर्न खोजिया छ बीजेपीको माफिया गिरोहले। किन भन्छ भने त्यो बीजेपीलाई पैसा लगानी गर्ने गिरोह हो, चुनावमा सधैँभरि पार्टी चलाउन पैसा लगानी गर्ने गिरोह हो। त्यो गिरोहलाई लद्दाख लुटाउने योजना बनाएर अगाडि बढेको छ बीजेपी सत्ता। र उनीहरूले विशेष गरेर अहिले चारवटा माग राखेका छन्। एउटा चाहिँ लद्दाखलाई राज्यको दर्जा दिनुपर्छ, दोस्रो त्यो राज्यलाई आदिवासी राज्यका रूपमा सूचीकृत गर्नुपर्छ। मैले भने जो त्रिपुरा, मेघालय, आसाम, मिजोरमतिर जो व्यवस्था छ त्यो व्यवस्था गर्नुपर्छ। त्यसपछि आरक्षण, जस्तो सरकारी जागिरमा लद्दाखीहरूलाई आरक्षण र संसदीय सिट, लद्दाखबाट संसदमा प्रतिनिधित्व गर्न सक्ने गरी संसदीय सिट र विधानसभामा पनि सिट, चारवटा माग राखेर लद्दाख उठेको छ र यसमा उनीहरूले सम्झौता गर्ने चाहिँ तपाईँको सम्भावना देखिँदैन। किन उनीहरू नराम्ररी कहाँ बिच्केका छन् भन्छ भने अहिले जो माफियाहरू पुगे लद्दाखको चाहिँ तपाईँको दोहन गर्नको निम्ति, यसले चाहिँ उनीहरूलाई झस्कायो। जस्तो उत्तराखण्ड र मैले भने हिमाचलको जुन दुर्दशा छ आज, त्यो ठाउँमा लद्दाख पुग्छ भनेर उनीहरू तर्से। उनीहरू कुनै पनि प्रकारले त्यसको सामना गर्न तयार छन्, प्रतिरोध गर्न तयार छन्। यसले चाहिँ बीजेपीको हिन्दुत्वको खबरमा जो बनियागिरी इन्डियामा चलाइरहेको छ त्यसको आपराधिक नियतको पर्दाफास गरे, लद्दाखीहरूले पर्दाफास गरे। दोस्रो अहिले किसान आन्दोलन छ, किसानका ठुला माग छैनन्, होइन? जस्तो अहिलेसम्म दिँदै आएको सब्सिडी, होइन, अनुदान चाहिँ बीजेपीको सत्ताले रोक्यो र त्यसपछि के गर्यो भन्छ भने उनीहरूको जो अनाज हो अहिलेसम्म राज्यले जस्तो न्यूनतम मूल्य तोकिदिन्थ्यो, राज्यले न्यूनतम मूल्य तोकिदिन्थ्यो, राज्यले खरिद गर्थ्यो र त्यसपछि उनीहरूलाई अनुदान दिन्थ्यो। त्यो सबै निर्णय रद्द गरिसकेपछि 2-3 वर्षदेखि जस्तो परार पनि ठुलो किसान आन्दोलन भयो, महिनौसम्म चल्यो, थुप्रै मान्छेहरू मरे। अहिले फेरि चाहिँ तपाईँको सुरु भएको छ र सुरुकै दिनदेखि मुठभेड सुरु भएको छ, होइन, रक्तपातपूर्ण खालको भिडन्त सुरु भएको छ। र अब त्यहाँ खेल के छ भन्छ भने जस्तो अहिले इन्डियाको एउटा रमाइलो पाटो के देखिन्छ भन्छ भने हामीले यो आन्दोलनलाई हाम्रो देशको दुर्दशासँग पनि जोडेर हेर्न जरुरी छ। यो किसान आन्दोलन जब सुरु भयो अहिले, त्यसपछि विश्व व्यापार सङ्गठनले यसका विरुद्धमा चाहिँ एउटा चाहिँ बोलिरहेछ अहिले, अथवा इन्डियाको बीजेपी सत्तालाई सतर्क गराइरहेछ। के मानेमा त भन्छ भने किसानहरूको मागमा सहमति गर्न पाइँदैन अथवा किसानहरूलाई अनुदान दिन पनि पाइँदैन र न्यूनतम समर्थन मूल्य पनि तोक्न पाइँदैन। अब उसले किन भनिरहेको छ भन्छ भने जस्तो नेपाललाई जस्तै इन्डियालाई पनि उनीहरूले खुला बजार अर्थतन्त्रको एउटा नीतिमा हस्ताक्षर गराएका छन्, सम्झौता गराएका छन्। त्यो नीतिले होइन दुई चारवटा खतरनाक चाहिँ तपाईँको एउटा आदेशहरू जारी गर्छ अथवा निर्देशन दिन्छ, जसले गर्दाखेरि विकासोन्मुख देशहरू सबै थला परेका छन् विश्वभरि। विश्व व्यापार सङ्गठन एउटा पश्चिमाहरूको बहुराष्ट्रिय कम्पनी हो, जस्तो विश्व ब्याङ्क छ, अन्तर्राष्ट्रिय मुद्रा कोष छ, विश्व व्यापार सङ्गठन छ। यिनी सबै माफियाहरूका, पश्चिमा साम्राज्यवादहरूका हतियार, होइन, गैर राज्यको पक्षबाट काम गर्ने पश्चिमाहरूका हतियार। उसले के दिएछ भन्छ भने अहिले इन्डिया सत्तालाई दबाब दिइरहेछ, जस्तो किसानहरूको उत्पादनको न्यूनतम मूल्य पनि तोक्न पाइँदैन र उनीहरूलाई अनुदान दिन पनि पाइँदैन, होइन, उसले दबाब दिइरहेको छ। र अहिले चाहिँ उनीहरूको रणनीति पहिलेदेखि के हो भन्छ भने जस्तो नेपालमा हामी देखिरहेछौँ नि, नेपाल किन यस्तो भयो, होइन, जस्तो जमिनको होइन यत्रो प्लटिङ भयो, हामी भन्छौँ कृषियोग्य जमिनको यत्रो प्लटिङ भयो, जमिन बर्बाद पारियो नेपालमा। यो चाहिँ कसैले सम्पत्ति कमाऊ प्लटिङ गरौँ भन्ने भएको छैन। यो बिल्कुल अन्तर्राष्ट्रिय माफियाहरूको डिजाइनमा भएको छ। किन भन्छ भने जमिन बर्बाद पारेर नेपालको जो चाहिँ अर्थतन्त्रको मेरुदण्ड हो त्यसलाई समाप्त पारिदिने र पुरै आफ्नो मालमाथि निर्भर गराउने। जस्तो उनले खुला बजार भनेका छन्, उनको जति माल आउँछ त्यसलाई रोक्न पाइँदैन। उनीसँग भएको सम्झौता अनुसार इन्डियन किसान त्यही शिकार भइरहेछ अहिले। विश्व व्यापार सङ्गठनसँग भएको सम्झौता अनुसार जस्तो राज्यले सार्वजनिक क्षेत्रमा लगानी गर्न पाउँदैन, जस्तो आम मान्छेलाई चाहिने कुराहरू जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता ठाउँमा राज्यले लगानी गर्न पाउँदैन। राज्यले घरेलु अर्थतन्त्रलाई संरक्षण दिन पाउँदैन। किन खुला बजार भनेपछि विदेशी मालको निम्ति बजार खुल्नुपर्छ, राज्यले संरक्षण दिन पाउँदैन। संरक्षण दिन नपाएपछि अनुदान पनि दिन नपाउने भयो र न्यूनतम मूल्य पनि तोक्न नपाउने भयो र त्यो सामान राज्यले खरिद गर्न पनि नपाउने भयो। अर्को यिनको एउटा सिद्धान्त के छ, नीति के छ भन्छ भने त्यो सम्झौता अनुसार उनले जति पनि ऋण र अनुदान दिन्छन् त्यो शर्तसहित दिन्छन्। एउटा त मैले भनेका शर्तहरू कहाँ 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 लगानी गर्न पाउने, कहाँ गर्न नपाउने भन्ने हुन्छ उनीहरूको। उनले चाहिँ हाम्रो जो आत्मनिर्भर हुने जो स्रोतहरू छन् नि त्यहाँ लगानी गर्न दिँदैनन्। जस्तो नेपालमा कृषिमा बजेट किन दिइँदैन, अथवा चाहिँ हामीसँग पानी छ, हाइड्रो छ, यत्रो चाहिँ तपाईँको पानी छ, यसैबाट नेपाल चाहिँ तपाईँको केही वर्षमै पूर्ण रूपमा आत्मनिर्भर हुन सक्छ। तर पानीमा लगानी नगरेर यो देशका अपराधीहरूले किन नदी बेच्छन्? किन चाहिँ सबै जलस्रोत सम्झौता विदेशीसँग गर्छन् यिनीहरू? किन पानीमा लगानी गर्न दिँदैन? त्यो हामी उठ्ने बाटो हो, कृषि हामी उठ्ने बाटो हो, पर्यटन हामी उठ्ने बाटो हो, फलफुल अथवा चाहिँ पशुपक्षी हामी उठ्ने बाटो हो। त्यसकारण यो कुनै पनि क्षेत्रमा राज्यको बजेट हुँदैन। अथवा त्यो झारा टार्न मान्छेलाई देखाउनुको निम्ति कनिका छरे जस्तो 2-4%, कसैमा त 1% पनि छैन, बजेट चाहिँ तपाईँको छरे जस्तो गर्ने, त्यो पनि भ्रष्टाचार गरेर लुटेर खाने, देश चाहिँ बर्बाद पार्ने। इन्डियामा यही भइरहेछ अहिले। र अहिले ठुलो अर्थतन्त्र जो इन्डियाको चाहिँ तपाईँको ढोल पिट्छन् इन्डियनहरू, त्यो अर्थतन्त्र मुठीभर माफियाहरूको चाहिँ अर्थतन्त्र हो होइन। अर्थतन्त्रको लगभग चाहिँ 70-80% हिस्सा केही निश्चित माफियाहरूको कन्ट्रोलमा छ। त्यो उत्पादनलाई उनले देशको विकास भएको प्रचार गर्छन्। उनका आफ्ना चाहिँ तपाईँको मापदण्डहरू छन्, आफ्ना चाहिँ परिभाषा छन्, आफ्ना चाहिँ व्यापक छन्। तर इन्डियाको जो सर्वसाधारण हो त्यो झन् पछि झन् गरिब बन्दै गएको छ, झन् पछि झन् दरिद्र बन्दै गएको छ र त्यसको उत्पादनदेखि लिएर सारा चाहिँ तपाईँको मर्दै गएको छ। हामीले जे झेलिरहेका छौँ इन्डियाको समस्या त्यही हो। र विश्व ब्याङ्कले के अरे चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मुद्रा कोषले जो नाङ्गो अनुहार देखायो नि, यसबाट यिनीहरूको एउटा आतताई होइन, बहुराष्ट्रिय कम्पनीहरूको, पश्चिमा बहुराष्ट्रिय कम्पनीहरूको एउटा आतताई चरित्र, विनाशकारी चरित्र, लुटेरा चरित्र र विध्वंसकारी चरित्रलाई हेर्न ठुलो मद्दत गर्छ। मैले यहाँहरूलाई योभन्दा अगाडि एउटा घटना सुनाएको थिएँ। विश्व व्यापार सङ्गठन त कुरै छोडिदिउँ, विश्व ब्याङ्कले केही महिना अगाडि एउटा निर्णय गर्यो। युगान्डामा, अफ्रिकाको युगान्डामा समलिङ्गी LGBTQ भन्छन् नि, समलिङ्गीहरूको विवाहलाई मान्यता नदिने र त्यसलाई गैर कानुनी घोषित गर्ने कानुन बनायो युगान्डाले। युगान्डाले त्यो कानुन बनायो भनेर विश्व ब्याङ्कले युगान्डालाई ऋण र अनुदान नदिने निर्णय गर्यो। माने विश्व ब्याङ्कले के धन्दा गर्छ, ब्याङ्कको नाममा उसले के धन्दा गर्छ? यो बहुराष्ट्रिय कम्पनीहरूको मिसन त्यो हो। यिनको आवरण एउटा हुन्छ, जस्तो विश्व व्यापार सङ्गठनको एउटा आवरण छ होइन, व्यापार गर्ने चाहिँ एउटा आवरण छ, तर उसले कमजोर विकासोन्मुख देशहरूको उत्पादन र अर्थतन्त्रलाई उठ्नै दिँदैन। उसको रणनीति त्यहाँ हुन्छ। किन भन्छ भने उनीहरूले पश्चिमा मालबाट सारा दुनियाँ लुट्न चाहन्छन् होइन, पश्चिमा बजारले सारा दुनियाँ पाट्न चाहन्छन् र कमजोर देशहरू, विकासोन्मुख देशहरूको सम्पत्ति लुट्न चाहन्छन्। उनीहरू त्यसै गरी धनी भएका हुन्। जस्तो विश्व ब्याङ्कसँग LGBTको कानुनसँग उसको के सम्बन्ध? किन ब्याङ्क त एउटा देखाउने मोहरा हो, मुखौटो हो। जस्तो मैले भने उसले ऋण दिँदाखेरि पनि शर्त राख्छ, कुन क्षेत्रमा लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्न नपाउने। लगानी उसले ऋण र अनुदान दिइसकेपछि त्यो देशको राज्य प्रणालीलाई कस्तो बनाउने, उनीहरू त्यो शर्तमा मात्रै दिन्छन्। हुँदाहुँदा उनीहरू कहाँ पसे, अब कसैका संस्कृति मास्नको निम्ति उनीहरू हतियारको रूपमा काम गर्न थाले। उसले युगान्डामाथि होइन LGBTQ कानुनमाथि प्रतिबन्ध, के अरे विवाहमाथि प्रतिबन्ध लगायो भनेर ऋण अनुदान नदिने जो निर्णय गर्यो नि, उनीहरूभित्र चाहिँ कसैको सभ्यता मास्ने, कसैको संस्कृति मास्ने, कसैका चाहिँ परम्परा मास्ने आपराधिक मिसनमा पनि उनीहरू परिचालित हुन्छन्। उनीहरू त्यो एजेन्डामा काम गरिरहेका हुन्छन्। इन्डियाको अहिलेको जो किसान आन्दोलन हो, यो हामीले चाहिँ तपाईँको आफ्नो देशलाई हेर्ने ऐना हो। इन्डियालाई मात्र होइन, हाम्रो देशको जो हकीकत छ, जो हालत हामी देखिरहेछौँ, यसलाई हेर्ने ऐना हो। मलाई के लाग्छ भन्छ भने अब यिनीहरू झन्पछि झन् किन यति नग्न हुँदै गइरहेका छन्? जस्तो कुनै पनि देशको आन्दोलनमा विश्व व्यापार सङ्गठनले किन नाङ्गो रूपमा चाहिँ हस्तक्षेप हात हालिरहेको छ, किन राज्यलाई धम्काइरहेको छ, दबाब दिइरहेको छ, अथवा विश्व ब्याङ्कले एउटा सामाजिक संस्कृति जस्तो क्षेत्रमा हात किन हाल्छ, होइन? कस्तो खालको विवाह मान्ने कस्तो नमान्ने भन्ने कुराको निर्णय उसले किन गर्छ? किन भन्छ भने यिनीहरू जो झन् पछि झन् सङ्कटमा फस्दै गए, जस्तो अहिलेको विश्वको जो ध्रुवीकरण छ, यो ध्रुवीकरणमा यिनीहरू जसरी कमजोर हुँदै गइरहेका छन्, अब यिनले आफ्नो बचाउको निम्ति आफ्नो नाङ्गो चेहरा उदाङ्गो पारिरहेका छन्। किन उनीहरूलाई चाहिँ आफ्नो बचाउको निम्ति सर्वाङ्ग नाङ्गो भएर एउटा अपराधी चेहरा देखाउनै पर्ने बाध्यताको सृजना भएको छ र हिजो जो आदर्शको खोल थियो त्यो चाहिँ च्याचुत हुँदै गएको छ। हिजोको जो एउटा छद्मवेशी अनुहार थियो उनीहरूको, जो एउटा पाखण्डी अनुहार थियो, होइन, कतै विकासको नाममा, कतै मानव अधिकारको नाममा, कतै चाहिँ तपाईँको सभ्यताको नाममा, कसै सुशासनको नाममा, जति पनि पाखण्डी चाहिँ जार्गनहरू, होइन, थोत्रा शब्दहरू यिनले प्रयोग गर्थे, यिनी सबै चाहिँ तपाईँको धराशायी हुँदै गएका छन् र यिनको अस्तित्वमाथि जुन सङ्कट आएको छ यसले गर्दाखेरि यिनीहरू नाङ्गो रूपमा आफ्नो भूमिका खेल्न आइरहेका छन्। हामी होसियार बनौँ, हाम्रो देशलाई हेर्ने ऐना हो। अहिले इन्डियाको किसान आन्दोलन हाम्रो देशलाई हेर्ने ऐना, हाम्रो देशको यो देशको दलाल, यो देशको दलाल अपराधी हामी पनि यहाँ देखिरहेछौँ नि। जस्तो बेलगाम लुट, जस्तो मैले बीजेपीको कुरा गरेँ, रामराज्य नारा चाहिँ रामराज्य, भित्र माफिया लुट, होइन? जस्तो मैले यहाँहरूलाई पहिले पनि भनेको छु, हिन्दुत्वको चाहिँ आवरणमा राजनीति गरिरहेको छ, तर इन्डियामा गाईको मासु काटेर विश्वमा सप्लाई गर्ने, निर्यात गर्ने सबैभन्दा ठुला 8वटा कम्पनी, मासु निर्यात गर्ने कम्पनीमध्ये 7-8वटाहरू हिन्दू नामका मान्छेहरूका छन् र त्यसमा पनि आरएसएस र बीजेपीसँग जोडिएका कम्पनीहरू, उनको धन्दा त्यो हो भित्र, होइन? जसरी रामराज्यको नाममा किसान मारिरहेका छन्, लद्दाख मारिरहेका छन्, अथवा चाहिँ तपाईँको प्रकृतिको विनाश गरिरहेका छन्, होइन, उनले रामराज्यको नाममा गरिरहेका छन्। नेपालमा त्यस्तै छ। आज भर्खरै चाहिँ तपाईँको एउटा समाचार आइरहेको छ, ललिता निवासमा चाहिँ तपाईँको फैसला सुनायो विशेष अदालतले, तर राजनीतिक दलका सबै मान्छेलाई मुक्त गरेर, माधव नेपाल र बाबुराम मात्रै होइन, विजय गच्छेदार पनि मुक्त गरेर, होइन, रिहाई गरिएको के अरे चाहिँ उन्मुक्ति दिएर ललिता निवासको फैसला भएको छ। माने यिनी अपराधीहरूलाई कहिल्यै कानुन लागेन, किन यिनी माफियाका प्रतिनिधिहरू हुन्, त्यसकारणले यिनीहरू सुरक्षित हुन्छन्, होइन? यिनलाई कानुन नलाग्ने कारण के हो भन्छ भने यिनले माफियाको निम्ति काम गरिरहेका हुन्छन् र त्यो माफियाले यिनलाई संरक्षण दिइरहेको हुन्छ, होइन? सबै कर्मचारी तन्त्र, सबै निकाय, होइन, जस्तो यहाँ संवैधानिक आयोग, अख्तियार भयो, अदालतहरू भए, कर्मचारी तन्त्र सबै माफियाले किनेको हुन्छ, त्यहाँ मान्छेहरू सबै किनेको हुन्छ र त्यही अनुसार निर्णय गराउँछ। आफ्ना प्रतिनिधिहरू, आफ्ना एजेन्टहरूलाई उन्मुक्ति दिने र एजेन्टहरूको शासन सुशासन हो भन्ने चाहिँ एउटा नाटक देखाउनुको निम्ति केही मान्छेलाई बलिका बोका बनाउने, शिकार बनाउने, जसलाई उनीहरूले प्रयोग गरे यिनी अपराधमा तिनलाई शिकार बनाउने, यही हो अहिलेको यो प्रवृत्ति जो इन्डियामा चाहिँ तपाईँको अहिलेको उठेको छ। यसले एउटा ठुलो जागरण, एउटा मणिपुरमा त पहिलेदेखि सुरु भएको छ, अहिलेसम्म हिंसा रोकिएको छैन, धेरै महिना भइसक्यो। अब त्यो मिजोरमतिर फैलिरहेको छ, त्यो लद्दाख पुग्यो र काश्मीरमा पहिलेदेखि छँदैछ। मलाई के लाग्छ भन्छ भने इन्डियन साम्राज्यवाद, इन्डियन माफियावाद, होइन, रामराज्यको खोलमा चलिरहेको जो माफिया शासन हो, यो धराशय यसका विरुद्धमा इन्डियामा इन्डियाव्यापी रूपमा अब आगो बल्ने सम्भावना छ। यसबाट शिक्षा ल्याउँ र यो माफियाका प्रतिनिधिहरू, यसका एजेन्टहरू, यो सत्तामा बस्ने अपराधी र दलालहरूको विरुद्धमा इन्डियामा जे गर्दैछन् त्यो बाटोमा हामी नगइकन अब हाम्रो अगाडि बढ्ने कुनै पनि विकल्प छैन, देश बनाउने कुनै पनि बाटो छैन। हामी यसबाट गहिरो शिक्षा ल्याउँ।